यो चाहिँ रेडियो माङसेबुङ 104.6 मेगाहर्जको स्टुडियो हो र म चाहिँ यहाँनिर जाँदैछु। आजको भ्लग चाहिँ रेडियो स्टेसनभित्रको हजुरहरूलाई देखाउनेछु। हेलो सेवारो सबैजना साथीहरूलाई, मेरो यो भ्लग, आजको भ्लग हेरेर बसिरहनुहुने सबैजनालाई मनदेखि नै स्वागत गर्छु है। आज चाहिँ म एउटा भ्लग बनाउन गइरहेको छु। यो चाहिँ रेडियो माङसेबुङको स्टेसन हो र यहाँनिर चाहिँ रेडियो माङसेबुङको स्टेसन कस्तो छ अनि हामी कसरी कार्यक्रम गर्छौँ, कसरी बस्छौँ, प्राविधिक कक्ष कस्तो छ, स्टुडियो कस्तो छ, यसको बारेमा आज म हजुरहरूलाई यो भ्लग मार्फत देखाउँदैछु। अन्तिमसम्म हेर्नुहोस् है, यो लाइटले गर्दाखेरि अलिकति क्लियर फेस आइरहेको छैन। यहाँ प्रोग्राम गरिरहनु भएको छ, भाइ हुनुहुन्छ। म चाहिँ प्राविधिक कक्षमा। हजुर, देखिरहनु भएको छ, यो चाहिँ स्टुडियो हो। यहाँनिर चाहिँ हामी बसेर कार्यक्रम गर्छौँ। यस्तो छ है रेडियो माङसेबुङको स्टुडियो। अरू रेडियोहरूको त सायद देख्नुभएको होला हजुरहरूले, तर रेडियो माङसेबुङ चाहिँ यस्तो छ। हजुर, यहाँनिर देख्न सक्नुहुन्छ रेडियो माङसेबुङ 104.6 मेगाहर्ज। यो चाहिँ लिम्बू भाषाबाट लेखिएको हो। तपक भनेको चाहिँ पोइन्ट भन्छ है, लिम्बू भाषामा चाहिँ तपक भन्छ। अनि यो निसा देखिरहनु भएको छ तिनवटा, यसलाई सुमनिसा, तिनवटा झन्डा भन्छौँ हामी। यो चाहिँ किराँतीहरूको चोलुङ हो, प्रत्येक किराँतीको घर बाहिर राखिन्छ। यहाँ चाहिँ यहाँभित्र र देखिरहनु भएको छ हाम्रो महागुरु फाल्गुनन्द राष्ट्रिय विभूति हुनुहुन्छ, उहाँको फोटो। र यहाँनिर किराँत धर्मगुरु मुहिङुम अङ्सिमाङ र सामा पवित्र हाङमा लिङ्देनज्यूको फोटो पनि राखिएको छ। र अब चाहिँ कार्यक्रम सुरु हुन लागिरहेको छ। 10 बजेदेखिको कार्यक्रम 11 बजीसम्म शुभकामना सन्देशहरू हामीले यहाँनिर कार्यक्रमको लागि तयारी गरिरहेका छौँ। र कति साथीहरूले अब रेडियो माङसेबुङ सुन्नुहुन्छ भने पक्कै पनि हजुरहरूलाई रेडियो मार्फत थाहा भइ नै हाल्छ। तर नयाँ साथीहरू हुनुहुन्छ, भ्लग मात्र हेर्दै हुनुहुन्छ भने चाहिँ कार्यक्रम शुभकामना कस्तो छ, कसरी गर्छ भनेर हजुरले यो भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ है त। र यो चाहिँ मिक्सरहरू हो, रेडियो माङसेबुङको प्राविधिक कक्षको फोटोहरू देखाउँदैछु। यो मेरो कार्यक्रम पहिलाको फोटो पनि मैले राखेको छु यहाँनिर। हेलो भने है फेरि पनि। अहिले चाहिँ म स्टुडियो कक्षमा छु र हजुरहरूले हेरिरहनु भएको छ। यो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्छु। सबै भिडियोहरू हजुरहरूलाई म देखाउने नै छु र कार्यक्रमको केही भागहरू पनि हजुरहरूलाई देखाउने नै छु। ल, अब चाहिँ म रेडी हुँदैछु, प्राविधिक कक्षमा बसिसकेकी छु। आज चाहिँ प्राविधिक कक्ष मैले हेर्दैछु र भाइले चाहिँ कार्यक्रम गर्न लागिरहेको छ, उसको लागि म रेडी गर्दैछु। हेर्नुहोस् है त। यिनीहरू चाहिँ प्राविधिक कक्ष हो, यस्तो छ। अनि प्रोग्राम गर्ने ठाउँ चाहिँ उतापट्टि छ, बिचमा यहाँनिर सिसा राखिएको छ। अब चाहिँ प्रोग्रामको लागि एकदमै रेडी, हेर्न सक्नुहुन्छ। ल है त। यहाँ चाहिँ अलिकति क्लियर आउँदो रहेछ फेस, यो लाइटले गर्दाखेरि हैन। आज म सबै भ्लग हजुरहरूलाई देखाउने नै छु।
कान्छा, हजुरलाई पनि कार्यक्रम शुभकामनामा स्वागत गर्न चाहन्छु र लेख्नुभएको छ, नमस्कार हजुर, म तिनजिरे मिडिया ग्रुप प्रवासको मेम्बर सुनसरीबाट वेदराज विष्ट खन्सा हो भनेर चाहिँ लेख्नुभएको छ। अब बस्ने गीत सुनाउनु पर्दा साथीहरू भनेर हजुरलाई। हजुर, अर्को साथीको कमेन्टलाई लिने क्रममा छु।
त्यसै गरी अर्को साथी हुनुहुन्छ
हजुर, यो छोटो व्यापारिक विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु। रेडियो माङसेबुङ 104.6 मेगाहर्ज सुनेर
त्यसै गरी लाइभ हेरेर साथ दिनुहुने अनि लाइभ मार्फत शुभकामना सन्देश राखेर साथ दिनुहुने सम्पूर्ण श्रोता साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
पूर्वेली आकाश राई, कुर्बान हवारी, जगत कोयु राई, सिंगिवा, दीपशाली तेजुका राई, भाग्यमानी, प्रवीण कुरुम्बाङ, हिम्मत खड्की, देव बास्कोटा, जीवन बास्कोटा, अप्सरा भट्टराई, प्रदेशी कुमार कान्छा, कान्छा लामा, सरोज सुब्बा, विनोद लजालु, भीम सोल्टी लिम्बू, मोहन आङ्ला लिम्बू, विनोद वियोग राई, निश्चल ढकाल, प्रकाश अर्पण, राज घाले मगर, निश्चल नरेश सङ्ग्रौला, दिप्सन लिम्बू लगायत मेरो नाम र आवाजसँग सम्पूर्णलाई मिठो सम्झना, ओके बाई बाई भन्नुभएको छ। Thank you so much. ठिकै छ, कोही साथी लाइनमा हुनुहुन्छ भनेर प्राविधिक साथीले भनिरहनु भएको छ, उहाँले स्वागत गरिहालौँ। हेलो सेवारो।
हेलो, हजुर सेवारो।
हजुर सेवारो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, इलामकोट बिसपुरबाट मनिता लिम्बू है त।
हजुर मनिता लिम्बूजी भन्नुभयो है?
हजुर।
हजुर मनिता लिम्बूजी, स्वागत छ हजुरलाई कार्यक्रम शुभकामनामा। हजुर, त्यसै गरी अर्को साथी हुनुहुन्छ टाइटल ट्रेक विजय राई विवश, हजुरलाई पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा। र लेख्नुभएको छ रेडियो माङसेबुङको फेसबुक एकाउन्ट रेडियो माङसेबुङमा पनि लाइभ छौँ, त्यसमा पनि हजुरहरूले कमेन्ट मार्फत शुभकामना सन्देश राख्न सक्नुहुन्छ। हजुर, कार्यक्रम शुभकामनामा छु। कार्यक्रम शुभकामनामा अब भने चाहिँ हजुरहरूले राख्नुभएको शुभकामना सन्देशहरूलाई नै लिँदैछु। साथी हुनुहुन्छ मिडी जिदु राई, रामलाल सुमन, पूर्वेली आकाश राई, पुष्पा मगर, एक्लो मुटु, साजन लिम्बू, वेदराज विष्ट कान्छा, सुशील खड्का, अप्सरा भट्टराई, सरोज सुब्बा लगायत नाम छुटेका अल साथीहरू मिठो सम्झना भन्दै ओके बाई बाई भन्नुभएको छ। Thank you so much हजुरलाई यति मिठो कमेन्टको लागि। कमेन्ट मार्फत शुभकामना सन्देश राखिदिनु भयो। हजुर, यति बेला सुनिरहनु भएको छ हाम्रो आवाज। कार्यक्रम शुभकामना।